त्यसपछि केही केही मन्त्री बनाउनेहरूले र बन्नेहरूले तपाईँहरूले सपथ खाएको कहिले हो रे भनेर फोन गरे। ए अनि असोज कहिले हो रे, असोज कार्तिक कता हो भन्ने यस्तै जवाफ दियो। ए असोज कति गते रे भनेपछि 22 गते भन्नु पऱ्यो नि। ए असोज कार्तिक यहीँबाट कि असोज कार्तिक मङ्सिर भनेर गन्या थाहा भएपछि ए साथीहरूले काउन्टडाउन सुरु गरेछन् भन्ने भयो। त्यसपछि हामीले ओके त्यो त पार्टीले नै गर्ने निर्णय हो, केही छैन त्यसमा, तर हामीले प्रिभियसली अलिकति अलिकति जानकारी भयो भने इन्भाइरोमेन्ट बनाएर छोड्छौँ भन्ने कुरा पहिले भनेका थियौँ। त्यसपछि स्थानीय चुनाव घोषणा भयो, चुनावमा जाने भयो अनि आएर बजेटको काममा लाग्यौँ। अनि बजेटमा चाहिँ बजेट वक्तव्यमा अर्थमन्त्रीज्यूको पनि त्यो स्थानीय तहलाई स्ट्रेन्थेनिङ गर्ने, सङ्घीयतालाई अलि प्रभावकारी बनाउने, स्थानीय तहलाई नै आफै काम गर्न सक्ने सक्षम बनाउने त्यो धारणा हो खासमा। उहाँलाई उहाँको विचारसँग त्यो धारणासँग अलिकति हामी सहरी विकास मन्त्रालय अलि धेरै नजिक थियो अर्थमन्त्रीसँग, जसले गर्दा उहाँको हामीले एउटै ओरिएन्टेसनमा प्रोग्रामहरू पनि बनाएका थियौँ। फाइनली हाम्रो केही हामीले प्रोग्राम अन्तिममा केही गर्ने बेलामा हाम्रो त्यो बजेट वक्तव्यको थ्रेसोल्डबाट हामी अलिकति हाम्रो मन्त्रालयको धेरै प्रोग्राम तल जाने भएपछि हाम्रो प्रोग्रामको मन्त्रालयको सन्तुलन चाहिँ भएन कि भन्ने हिसाबले चाहिँ हामी आफ्नो आन्तरिक छलफलमा थियौँ। मेरो पार्टीले चाहिँ निर्वाचनको समीक्षा गर्नलाई बैठक बोलाएको भनेर मिडियामा थाहा पाएको। अनि त्यसपछि समीक्षा गर्न बोलाएकोमा मन्त्री फेर्ने निर्णय भएछ। त्यो चाहिँ थाहा भएन। हामी त यहीँ किताब छाप्ने के गर्ने, एलआइएमबिएस भर्खर एक्सेस दिएको थियो अर्थ मन्त्रालयले। यहीँ मन्त्रालयमा शनि आइतबार बिदा हुन्थ्यो त्यो बेला, अनि बिदाको दिन बसेर काम गर्दै थियौँ। अनि 3 बजे आउनु भनेपछि जाँदा मैले त त्यति धेरै त्यो न्युज पनि पढेको थिइनँ, तर 1 बजेतिर न्युजमा आइसकेको रहेछ, यस्तो यस्तो भयो, पार्टीले दबाब आउँ यताउता भन्नुभयो अध्यक्षले। अनि हामी चाहिँ एउटा मात्रै कुरा गरेका थियौँ कि केही छैन, हामीले भनेका थियौँ पहिले जानकारी दिनु, मिडियाबाट थाहा नहोस् भन्ने कुरा, तर हामी मिडियाबाटै थाहा पायौँ, किनभने विरोध दाईहरूले थाहा पाइसक्नु भएको थियो।